नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल विद्यार्थी सङ्घको अधिवेशन 8 वर्षपछि हुन्छ कि जस्तो भएको थियो, तर अधिवेशन हुने बेलामा आइसकेपछि स्थगित गरियो, यसलाई पर सारियो। रोचक पक्ष के छ भने अर्को मिति निर्धारण गरिएको छैन र यो पहिलो पटक भएको होइन। अर्को रोचक पक्ष छ, झन्डै 6-7 पटक यसरी मिति निर्धारण भए, अब हुन्छ कि, अब चाहिँ हुन्छ कि भनेर झन्डै झन्डै अधिवेशन थुप्रै पटक भयो, तर अधिवेशन चाहिँ भएको छैन। प्रत्येक 2 वर्षमा गर्नुपर्ने नेपाल विद्यार्थी सङ्घको यो अधिवेशन 11औं अधिवेशन कहिले हुने हो भन्ने कुराको टुङ्गो अझै लागेको छैन। के कारणले आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाल विद्यार्थी सङ्घका अध्यक्ष हुनुहुन्छ रञ्जित कर्ण। स्वागत छ यहाँलाई।
धन्यवाद, जय नेपाल।
अब 8 वर्षमा एउटा अधिवेशन पनि गर्न नसक्नु हुन त बडा विचित्रकै कुरा हो नि रञ्जितजी।
समस्या हो, दुःखद पक्ष पनि हो। किन नेविसङ्घ भनेको नयाँ एउटा सङ्गठनभित्र चाहिँ एउटा नयाँ कार्यकर्ता, एउटा प्रोडक्सन ठाउँ पनि हो। सँगसँगै विद्यार्थी सङ्गठन भनेको खोलाको गतिशील पानी प्रवाह जस्तै हुन्छ त्यो, खास त्यो चाहिँ हुनुपर्ने हो होइन।
त्यति हुनुपर्ने, तर यो पोखरीको पानी जस्तो भयो क्या, जम्यो के देखिन्छ होइन।
यो अलि जमेर जस्तो देखिन्छ त्यो कुरो।
र तपाईँकै नेतृत्वमा अब तपाईँ अधिवेशन गराउनको लागि भनेर नेतृत्व सम्हालेर आउनुभएको, झन्डै झन्डै चान्चुन 2 वर्ष भयो क्यारे होइन तपाईँले पनि नेतृत्व सम्हालेको।
यसको
अब थुप्रै पटक अधिवेशनको मिति यो मितिमा गर्ने भनेर भनियो, तर त्यो मिति अब चाहिँ हुन्छ कि, अब चाहिँ हुन्छ कि भनेर चाहिँ आश गर्ने तर नहुने, यो खालको जुन अवस्था भयो, यो तपाईँ आफैलाई चाहिँ कति सजिलो लागिरहेको छ?
होइन, यो स्वाभाविक रूपमा नेतृत्व गरिसकेपछि असहज लाग्ने कुरा स्वाभाविक कुरा हो होइन। र पहिलो कुरा के छ भने यो दुईवटा पार्टी मिलिसकेपछि होइन, अब त्यसपछि नेविसङ्घमा महाधिवेशन हुन सकेको छैन। र अझ यसपालि चाहिँ लगभग लगभग सब सम्पूर्ण जिल्ला अधिवेशन सम्पन्न भइसकेको अवस्था, के 2, 4, 5 जिल्लामा चाहिँ समस्या होइन, र सम्पूर्ण जिल्ला अधिवेशन सम्पन्न भइसकेको अवस्थामा पनि लास्ट आवरमा स्थगित हुनु पर्यो होइन। र यो कुरा जान्न पनि जरुरी हुन्छ त्यो कुरो चाहिँ। अब पहिलो
भनेको त्यो स्थगित भएको चाहिँ केही जिल्लाको त्यो प्रतिनिधि फाइनल गर्नको लागि बाँकी भएकै कारणले हो?
अब होइन त्यो होइन त्यो होइन, त्यो पटक पटक्कै होइन त्यो कारणले चाहिँ होइन।
के कारण हो त? कारण के हो त?
यो किनभने नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको इतिहास हेर्ने हो भने, त्यो नजिर हेर्ने हो भने होइन, यो भोटर लिस्ट तपाईँको नटुङ्गेर पनि महाधिवेशन घोषणा गरेर उद्घाटन गरेर पनि होइन विभिन्न विवाद मिलाउने चलन पनि देखिन्छ नेविसङ्घभित्र चाहिँ होइन। र यसपालि धेरै ठुलो सामान्य मात्रै विवाद हो यसपालि चाहिँ होइन। समस्या मेजर कहाँ भइदियो भने हामीले यो अस्तिको बहुत 20 गतेसम्म चाहिँ महाधिवेशन प्रतिनिधिको नामाले चाहिँ केन्द्रमा पठाइदिनु पर्ने हामीले चाहिँ माग गरेका थियौँ जिल्लाहरूलाई। किन म्याक्सिमम् जिल्ला अधिवेशन सम्पन्न भइसकेको छ, 65 जिल्लाभन्दा बढी भइसकेको छ होइन। र जिल्लाबाट चाहिँ र त्यो लिस्टहरू चाहिँ त्यो महाधिवेशन प्रतिनिधिको नामालीको जुन लिस्ट हुन्छ होइन, त्यो 20 गते नआएर 26, 27, 28मा आइपुग्यो। अझ पनि 2, 3, 4, 5 जिल्लाको बाँकी नै छ होइन। पहिलो कुरा चाहिँ 29 गते महाधिवेशन गर्नुपर्ने, त्योभन्दा अगाडि महाधिवेशन प्रतिनिधिको नाम टुङ्गो लाउनु पर्ने। यसपालि हामीले निर्णय के गर्यौँ यसपालि चाहिँ अब किनभने हिजोको विगतको निवेशको मैले भने त महाधिवेशन हेर्ने हो भने यो कुनै पनि महाधिवेशन प्रतिनिधिको नाम टुङ्गे पनि उद्घाटन हुने, उद्घाटनपछि नाम टुङ्गाउने, त्यो चाहिँ 3 दिनको महाधिवेशन 9-10 दिनसम्म भएको चलन छ हाम्रो नजिक हामीसँग छ। त यसपालि हामीले के गर्यौँ भने होइन त्यो नगर्नु, यसपालि चाहिँ महाधिवेशन प्रतिनिधिको सम्पूर्ण नाम चाहिँ हामी पहिले टुङ्गौँ, त्यो कुरा चाहिँ सहमतिपूर्वक गरौँ होइन। 3 दिनको महाधिवेशन 3 दिनभित्रै गरौँ, त्यो हाम्रो सहमति भयो होइन। तर कस्तो भइदियो भने हामीले अपेक्षा साथीभाइसँग के गरेको थियौँ भने जुन जिल्ला यति सहज रूपमा अधिवेशन भइसकेको छ टाइमै बुझाइदिनु पर्थ्यो होइन, यति ढिलो आइपुग्यो। दोस्रो कुरा के हो, ढिलो यति मात्र होइन र ठिक छ 26, 27 आउँदा पनि त्यसलाई हामीले म्यानेज गर्न सक्थ्यौँ होइन। अब जस्तो कुनै जिल्लाको सङ्ख्या भोटर लिस्ट सङ्ख्यामा आएको प्रतिनिधिको सङ्ख्या चाहिँ 50-55 छ भने साथीभाइले 70-80सम्म पुर्याइदिनु भयो, 80सम्म पुर्याइदिनु भयो। कतै जिल्लामा कति क्याम्पसहरूमा सोबी छैन, किनभने सोबीको क्याम्पसको महाधिवेशन प्रतिनिधि नामावली एकाको छुट छुट्टै हुन्छ, त्यहाँ चाहिँ सोबी छ युनियन छैन, तापनि त्यहाँ चाहिँ सायद फेक रूपमा चाहिँ कुनै क्याम्प स्वतन्त्र विद्यार्थी यहाँ पनि छ भनेर त्यहाँ पनि भोटर लिस्ट महाधिवेशन प्रतिनिधि लिएर आइदिनु भयो उहाँहरू। अब यो उजुरी त आयो होइन, एउटा सबैको चासो कुरा हो होइन, यो महाधिवेशन निष्पक्ष हुन सक्दैन। त्यो कुरा आइसकेपछि चाहिँ कुरा के, अब हामीसँग टाइम कम छ हो, जम्मा 26 लिस्ट आइपुगेको छ, धेरै जिल्लाको यस्तो किसिमको साथीहरूले पठाइदिनु भयो होइन, कुन गलत कुन सही हो त्यसलाई उयो त छानबिन गर्नु पऱ्यो होइन,
भनेको प्राविधिक काम गर्नको लागि नै समय लाग्यो तपाईँहरूलाई त हो।
छानबिन गर्नु पऱ्यो होइन।
तर मलाई अचम्म लाग्यो एउटा कुरा, तपाईँको यो कुरा सुनिरहँदाखेरि तपाईँले नेतृत्व गरेकै झन्डै झन्डै 2 वर्ष भयो, अहिलेसम्म पनि महाधिवेशन प्रतिनिधि चयन गर्न नसक्ने भनेको अब के तपाईँहरूले तोकिदिनु पऱ्यो नि त, 5-5 वर्षमा या 10-10 वर्षमा हामी अधिवेशन गरौँ, त्यतिन्जेलमा चाहिँ महाधिवेशन प्रतिनिधि यो इकाइ सिकाइ के के छ भन्ने कुरा सबै छानबिन गर्नको लागि हामीलाई पर्याप्त समय हुँदो रहेछ भनेर तोकिदिनुहोस् न।
होइन, यो 5 वर्ष 10 20 वर्ष गरे पनि होइन, तपाईँको अनुसार चाहिँ होइन, तपाईँको चाहना होला होइन, गऱ्यो भने यसले समस्या समाधान हुँदैन।
त्यसरी त्यसो हो भनेदेखि त त्यसो हो भने त यो होइन, यसलाई नरोकिनु पर्छ नि त।
समस्या के भने समस्या तपाईँको होइन, यसको कुरा इमान्दार सुन्न, होइन, कुरा इमान्दारताको, किनभने इमान्दारता सुन्न मैले के इमान्दार सुन्नु, मेरो कुरा सुन्नु, इमान्दारता सबैले देखाउनुपर्छ।
त्यसो भने त हो, त्यो त इमान्दारिता माने मैले ल, यदि त्यसो हो भनेदेखि जस्तो सुन्नुहोस् न, यदि
हाम्रो नेतृत्व साथीले सेन्ट्रल केन्द्रीय समिति साथीले देखाउनु पर्ने हुन्छ, इमान्दारता जिल्ला साथीले देखाउनु पर्ने हुन्छ। हामीले यति मात्र होइन, नेपाली काङ्ग्रेसको पार्टीको विभागले समेत होइन, नेपाली काङ्ग्रेसलाई समेत हामी विज्ञप्ति निकालेर चिठी पठाएर अहिलेसम्म किन नेविसङ्घको प्रति नआइसकेपछि हामीले पार्टीलाई पनि हामीले गुहार्यौँ, किनभने यो अहिलेसम्म आउन सकेका छैन, अधिवेशन सम्पन्न भइसकेको छ होइन, उहाँले लिस्टमा बारम्बार हामी तगेदा गरेका छौँ, दिनको 10 पल्ट फोन गरेका छौँ होइन, साथीभाइले होला स्थानीय रूपमा समस्या पनि होला उहाँहरूलाई होइन, त्यसपछि होइन होइन यो मैले कुरा के हो, दुई तिन कुरा हुनसक्छ होइन।
अनि यो त प्राविधिक कुरा हो कि, तर होइन मूल कुरा सुन्नुहोस् न रञ्जितजी, जतिसुकै प्रयास गरे पनि अन्तत हुनुपर्ने त अधिवेशन हो नि त होइन।
सुन सुन अनि एउटा कुरा के छ, सुन एउटा कुरा के छ भने मैले के भने पहिले चलन के थियो भने पुरानै चलनलाई कायम गर्दाखेरि हामी गर्न सक्थ्यौँ, कुरा सही हो, उदाहरण गर्न सकिन्थ्यो। उदाहरण गरी यो विवादलाई मिलाउने क्रममा चाहिँ हामी 3 दिनलाई 6 दिन 7 दिन 8 9 10 दिन गर्न सकिन्थ्यो होइन।
होइन, म अझै कन्भिन्स हुन नसकेको तपाईँको यो तर्कमा किन भने नि, जस्तो सुन्नु न, योभन्दा अगाडि नि 6 पटकसम्म तपाईँहरूले महाधिवेशनको मिति तय गर्नुभयो कि भन्नुहोस् त, एक पटक त यो छैटौँ पल्ट हो नि त होइन।
होइन सुन मैले के 6 पल्ट 5 यो 6 पल्ट 5 पल्ट
छैटौँ पटकसम्मको महाधिवेशनको मिति पर सर्यो भनिसकेपछि अझै पनि तपाईँहरूलाई समय नपुगेको, अझै पनि सदस्यता छानबिन गर्न अप्ठ्यारो रहेको, यी कुराहरू भनेको त प्राविधिक कुराहरू तर्क मात्रै भयो नि त होइन भने।
होइन। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने यो कुरा सही हो, हामीले पटक पटक तोक्या हो कि कुरा सही हो, कुनै कुनै कुन कारणले त्यो पटक पटकको अधिवेशन स्थगित हुनु पर्यो वा रद्द गर्नु पर्यो त्यो बुझ्नु पनि हामीलाई जरुरी छ पहिलो कुरा चाहिँ होइन।
त्यो तपाईँहरूको कारणले हो कि पार्टीको कारणले मुख्य कुरा हो भन्नुहोस् त अब?
होइन होइन यो अब यसमा के न किन नेपाली विद्यार्थी सङ्घ पार्टीकै एउटा बाध्यता भएको हुनाले कुनै कुनै रूपमा पार्टीसँग एउटा चाहिँ कुनै कुनै सम्बन्ध हुन्छ, त्यसको कुरा चाहिँ पार्टीको नेतृत्वको सम्बन्ध हुनसक्छ, त्यो एउटा पार्ट हुनसक्छ कि हामीले के बुझ्नु जरुरी छ भने जस्तो म भन्न चाहन्छु, म सुन एउटा कुरा
होइन, तपाईँहरूले 29, 30, 31 गते महाधिवेशनको मिति तय गर्नुभयो। तपाईँहरूको अपेक्षा थियो 20 गतेसम्म त्यो महाधिवेशन प्रतिनिधिहरूको लिस्ट आइसकोस्, त्यसपछि 29 गतेसम्म हामी तयारी गरिसक्छौँ, फाइनल लिस्ट ल्याउँछौँ भन्ने तपाईँहरूको थियो। तपाईँ भन्दै हुनुहुन्छ अहिले 26 गते बल्ल साथीहरूले चाहिँ नाम लिस्ट पठाइसके भनेर होइन। यदि त्यसो हो र तपाईँहरूले भनेअनुसार समयभन्दा ढिला ढिला प्रतिनिधिहरूको नाम आउन थालिसकेका थियो भनेदेखि 20को सट्टा 21, 22, 23, 24, 25, 26 यो थुप्रै मितिहरू थियो नि त तपाईँहरूसँग अधिवेशन रोकौँ भन्नको लागि, किन 28, 29 गते पुगेपछि बल्ल रोक्नु पर्यो तपाईँहरूले?
होइन होइन हामीलाई अपेक्षा के थियो भने कमसेकम त्यो लिस्ट आइसके पनि हामीले प्रत्येक जिल्लालाई हामीले चाहिँ कुन जिल्लाबाट कति महाधिवेशन प्रतिनिधि हामीले तोकेका थियौँ एउटा हामीले होइन, तर 40 हुनुपर्ने ठाउँमा 60-70 पठाइदिनु भयो होइन, त्यहाँ त्यो कुरा हामीले अपेक्षा गरेका थिएनौँ, एउटा दुईवटा जिल्ला हुनसक्छ, म्याक्सिमम् जिल्लामा त्यस्तो भइदियो। दोस्रो कुरा के भइदियो भने हुनसक्छ मान्छेको धेरै चाहना हुनसक्छ, त्यो चाहिँ जुन क्याम्पसमा सोभी छैन, सोभीको नामको नामले आइदियो, यति भइसकेपछि समस्या गम्भीर भयो त्यहाँ चाहिँ। किनभने अब ठिक छ 26 गते आए पनि हामीलाई के अपेक्षा गरेको थियो भने त्यसलाई टाइप गरेर म्यानेज गर्ने होइन, जस्तो हामीले आवासको जिम्मा दिइसकेका थियौँ होइन, खाने हामीले क्याटरिङ व्यवस्था दिइसकेका थियौँ होइन, अब हामीले जसो प्रचार प्रसार भइसकेको थियो होइन, प्राविधिक हाम्रो जो आवश्यक पक्षहरू अरू व्यवस्था पक्ष हाम्रो सम्पूर्ण तयारी भइसकेको थियो त्यो कुरो चाहिँ होइन। जस्तो हामीले अब कीर्तिपुरको यो बिपी स्मृति भवनमा वन सत्र गर्ने होइन, त्यो हामीले सबै बुकिङ हामीले गरिसकेका थियौँ होइन, यी सम्पूर्ण तयारी भइसकेको थियो। भोटिङ चाहिँ हामीले नेपाली काङ्ग्रेसको पार्टी सानेपामा हामीले चाहिँ भोटिङ त्यहाँ गराउने र त्यहाँ गराउने सम्पूर्ण कुरा तयारी भइसकेको थियो होइन।
र पनि अधिवेशन भएन
होइन होइन तयारी भइ त हामीले अपेक्षा के गरेको थियौँ भने कमसेकम ढिलो साथीभाइले चाहिँ हामीले दिएको मापदण्डमा चाहिँ पठाइदिनुहुन्छ होइन।
होइन। होइन, मेरो भनाइ चाहिँ अझै मेरो
अब त्यो भइसकेपछि अब समस्या कस्तो भयो भने
प्रश्न चाहिँ अझै पनि के हो भने तपाईँलाई त शङ्का रहेछ नि, किनभने 20 गते पनि प्रतिनिधिको नाम नआएपछि अरे अप्ठ्यारो पार्छन् कि अब साथीहरूले भन्ने रहेछ नि तपाईँलाई होइन। त्यो भइसकेपछि त त्यति बेला नै तपाईँले अब भ्याइँदैन है 29 गते भनेर त्यति बेला स्थगित गराएको हुन्थेन।
होइन, हामीले एउटा कुरा के थियो भने यो पहिलो कुरो हामीले अपेक्षा के गरेका थियौँ भने ठिक छ होइन, अब होइन लिस्ट तयार पठाउँदैछु दा भोलि बेलुका पर्सि बेलुका हामीले के अपेक्षा गऱ्यो भने त्यो पठाए पनि ठिक छ, 26 गते लिस्ट आए तापनि भन्नु मैले 25 गते लिस्ट आए तापनि त्यो विवादित लिस्ट आउँछ, हल्का हल्का सामान्य सामान्य समस्या हुनसक्छ, तर समस्या ठुलो भइदियो तपाईँको, ठुलो भइसकेपछि त्यसलाई मिलाउनु त पऱ्यो हेर्नुहोस् होइन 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 यो किन ठुलो अब किनभने अब समय कम छ नि त, महाधिवेशन गर्ने साथीभाइमा अझ तिक्ता रोष छैन
त्यो ठुलो भएको कि तपाईँले ठुलो मानेको? यो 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 खालको समस्या त हरेक महाधिवेशनमा परिरहन्छ नि होइन?
होइन। पहिले के थियो भने एउटा स्वाभाविक कुरा हो, अलि पहिलो चाहिँ अब त्यो भोटर लिस्ट फाइनल नभए तापनि महाधिवेशन प्रतिनिधिको नामावली नभए तापनि होइन उद्घाटन हुने, कहिलेकाहीँ तपाईँको कुटाकुटी हुने, मञ्चमै हुने, जे पनि हुने होइन, ठुलो दुर्घटना भयो, नेविसङ्घको महाधिवेशन दुर्घटना भएकै हो होइन। यस्तो बेलामा चाहिँ नेविसङ्घको कमसेकम दुर्घटना नहोस् त्यो बेला चाहिँ होइन। त्यो हिजोको विगतलाई पनि हामी निरन्तर हामी नहोस् भनेर हामीले त्यो खोजेको कारण।
अहिले नि अब तपाईँले भनिहाल्नु सम्पूर्ण तयारी भइसकेको थियो, साथीभाइहरू आएर बस्ने कहाँ भनेर भएको थियो, बन्द सत्र कहाँ गर्ने, उद्घाटन कहाँ गर्ने, भोटिङ कहाँ हाल्ने, सम्पूर्ण तयारी भइसकेको थियो। प्रचार गर्ने मानिसहरू यसपटक चाहिँ साँच्चीकै चुनाव हुन्छ भन्दै पनि हिँडेको थियो होइन त। आएर मानिसहरू सुन्धाराको गेस्ट हाउसहरूमा बस्न थालिसकेका थिए। ती मानिसहरू अहिले के सोचेर के भन्दै गयो होला नि भन्नुहोस् त?
अब मैले भने यो समस्या आयो हेर्नुहोस् होइन, अब स्वाभाविक कुरा हो। अब नेविसङ्घ मानिस रोकियो सबैलाई, त हामीले पनि हामी जे उहाँले सोच्नु त्यो सोचाइ हाम्रो पनि छ होइन। उहाँले जुन किसिमको एउटा उत्साहको साथ आउनुभएको थियो, जुन उत्साह जसले हामीले तयारी गर्दै थियौँ होइन, नेतृत्व हस्तान्तरण गर्ने क्रममा जुन हामीले उत्साहित भएका थियौँ होइन, मलाई त त्यो निराश, उहाँको निराश त झन् बढी म निराश छु।
त्यसै गरी निराश भएर जानुभयो उहाँहरू।
किनभने यो मलाई आज अनुभूति के हुँदैछ भने होइन मलाई
अनि तपाईँलाई त के भएको छ र? अब अध्यक्ष पद छँदैछ, सभासद हुनुभएकै छ, के भएको छ र तपाईँलाई?
एउटा के फिल हुँदैछ, बरु नेविसङ्घको अध्यक्ष मलाई सजिलो भयो होला बरु होइन। एउटा चाहिँ विधिवत प्रक्रियाबाट चाहिँ नेतृत्व हस्तान्तरण हुन चाहिँ निकै गाह्रो हुँदो रहेछ। त्यो कुरा चाहिँ मुख्य चुनौती त्यहाँ हुन्छ भने मलाई आफ्नो व्यक्तिगत मेरो अनुभूति हो कुरो। किन
तपाईँ नेविसङ्घको अध्यक्ष भएर सोच्दाखेरि तपाईँले भनिहाल्नु आफ्नो अनुभूति बडा कठिन भइराखेको छ भनेर। अहिले सोच्दाखेरि त्यो जुन खर्च पनि भयो, दिमाग पनि खर्च भयो, श्रमको, स्रोतको, साधनको सम्पूर्ण हिसाबले त्यो चाहिँ अब कहाँबाट पूर्ति हुन्छ त? अब
अब यो क्षति त भएछ नि होइन, सम्पूर्ण रूपमा, सामाजिक रूपमा, मानसिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा होइन। अब यसलाई हामी पूर्ति के गर्दैछौँ भने अब सम्पूर्ण कुरालाई होइन
आर्थिक पूर्ति त के भएर सरकार पार्टीमा छ, अब पार्टी सरकारमा भयो हुनाले त्यो सबै बेहोर्नु होला।
त्यसलाई हामी के गर्दैछौँ भने अहिलेसम्म नेपाल विद्यार्थी सङ्घको महाधिवेशन जुन पुरानो इतिहास जुन चलन थियो होइन, 3 दिनको महाधिवेशन 9 दिन 10 दिनको चलन, बन्द सत्र हुन नसक्ने, त्यहाँ नेपालको विभिन्न मुद्दाहरूमा शैक्षिक मुद्दादेखि राजनीतिक मुद्दाहरूमा छलफल हुन नसक्ने यो हाम्रो इतिहास छ। त्यो चाहिँ त्यो आउने होइन। अनि यो यसपालि हामी चाहिँ अति व्यवस्थित गरेर अब हुने महाधिवेशनलाई चाहिँ, किनभने सम्पूर्ण रूपमा डेलिगेट्सको भोटर लिस्ट हामीले सबै विवादलाई टुङ्गाएर चाहिँ होइन, बन्द सत्र पनि अब देशभर साथीहरू आइसकेपछि एउटा नेतृत्व चयन मात्रै केन्द्रित नभएर नेपालको तपाईँको विद्यार्थी आन्दोलनलाई व्यवस्थित गर्न, नेतृत्व गर्न होइन, यी कुरा समेत हामी गर्दैछौँ।
यो चाहिँ एउटा सपनाको कुरा भयो होइन? एउटा सुन्दर सपना देख्नुभयो तपाईँले यो चाहिँ होइन?
हामी त्यसरी हामी नेपाल विद्यार्थी बनाउन खोजिरहेको त्यो चाहिँ
यस्तो सुन्दर सपना देख्नुभयो जहाँ चाहिँ बहस पनि होस् भन्ने, नीतिगत भन्ने चाहनुभयो तपाईँले, तर त्यो महाधिवेशन हुन्छ कहिले? प्रश्न त फेरि पनि त्यो छ तपाईँलाई।
होइन यो त्यो भएर हामी हिजो हाम्रो मिटिङ हामी बसेको थियो हिजो चाहिँ जो 5 बजे। अब त्यसमा चाहिँ अब हाम्रो निर्देशन नेपाली काङ्ग्रेसको महामन्त्री नेवी सङ्घ निर्देशन समितिको संयोजक हुनुहुन्छ प्रकाश मान सिंहको नेतृत्वमा चाहिँ त्यो डाक्टर प्रकाश महत, त्यसपछि हाम्रो निर्देशन समितिको सदस्य केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसको बद्री पाण्डेजी लगायत नेवी सङ्घका हाम्रो साथीहरू जुन हामीले प्रतिनिधिको नाम टुङ्गाउनु पर्ने जो हामी मिटिङ बसेका थियौँ र अहिले पनि हामी मिटिङ बसिरहेको, भर्खर तपाईँले बोलाउनु म मिडियामा आइपुगेको छु होइन। र हामी चाहिँ भोटरले टुङ्गाउँदैछौँ र अहिले पनि तपाईँको अहिले जस्ट हामीले लगभग 22 जिल्लाको हामीले टुङ्गायौँ। अहिले चाहिँ जुन जुन विवादहरू हामी टुङ्गाइसकेका छौँ यो हप्ताभित्र चाहिँ म्याक्सिमम् यो हप्ताभित्र चाहिँ सम्पूर्ण जिल्लाका विवाद हामी टुङ्गाउँदैछौँ। त्यो चाहिँ त्यो भएपछि यो टुङ्गाउने बित्तिकै हामी चाँडै गर्छौँ त्यो चाहिँ।
अब कहिले गर्नुहुन्छ? अब कहिले गर्नु? चाँडै भने मतलब 1 वर्षपछि, 2 वर्षपछि, 5 वर्षपछि,
अब चाँडै भनेको हामीले तयारी गर्ने कोट्यामा त्यसको लागि मात्रै हो।
मतलब अहिले पनि तयारी चाहिँ थिएन, भएको छैन।
हाम्रो तयारीको लागि चाहिँ, किनभने अब 15
त्यसो अब यसपटक छ नि, यो पटक अधिवेशनको मिति तय गर्दाखेरि चाहिँ तपाईँले एउटा सूचना पनि दिनु होला क्या, यो चाहिँ साँच्चीकै अधिवेशन हुने मिति हो, नझुक्कुने होला भनेर क्या।
मलाई म्याक्सिमम् होइन यो म्याक्सिमम् भनेको 15 दिनमा हाम्रो भोटर लिस्ट तयारी गरिसकेपछि 15 दिन हामीले मानेका छौँ होइन। त दसैँ हुनाले दसैँ तिहारको बिचमा हुन सक्ने सम्भावना बढी छ।
त्यही त, अब तपाईँहरूको तयारी गर्दा गर्दै दसैँ आउने भयो, त्यसपछि तिहार आउने भयो, त्यसपछि छठ आउने भयो, मतलब मङ्सिरतिर पुग्ने भयो
त्यो चाहिँ मान्छे पुग्दैन, हामी दसैँ तिहारको बिचमा हामी प्रयास गर्दैछौँ त्यो चाहिँ।
र त्यो पनि हुन्छ भन्ने कुराको कुनै स्योर त भएन।
त्यो हामीले यो हप्ताभित्र चाहिँ, किनभने मैले तपाईँ सस्तो लोकप्रियताको लागि चाहिँ मैले यति गर्थेँ भनिदिने, म त्यो भन्न मिल्दैन मैले होइन। तर यो मानिसप्रतिको नाम टुङ्गाएर चाहिँ गरेर हामी चाहिँ घोषणा गर्छौँ हामी चाहिँ
यहाँ नेविसङ्घकै नेताहरू चाहिँ के भन्दो रहेछन् भने यो 8 वर्षको बिचमा यदि कसैलाई फाइदा आनन्द मजा भयो भने चाहिँ रञ्जितलाई भयो, अरू कसैलाई भएन भन्दो रहेछन् क्या।
होइन। त्यो थाहा भएन त्यो चाहिँ के भन्नु त्यो कुरा।
अब यता अध्यक्ष त छँदै नै छ, सभासद पनि भइहाल्नुभयो उहाँलाई यति भएपछि पुगिहाल्यो, अरूलाई कि जे भए पनि के भयो र भन्ने।
त्यस्तो होइन, किनभने एउटा कुरो के छ भने यो म आउँदाखेरि नेपाल विद्यार्थी सङ्घ धेरै जिल्लाहरूमा चाहिँ नेवी सङ्घ समायोजन नभएको स्थिति थियो होइन। र आज चाहिँ म नेवी सङ्घको अध्यक्ष भइसकेपछि धेरै म्याक्सिमम् जिल्लाहरूको अहिले हामीले समाधान हामी गरेका छौँ होइन।
अनि यत्रो सिँगै सुन्नु न, तपाईँहरूको पार्टी नि, सुन्नु न, पार्टी नि तपाईँको त्यत्रो सिङ्गो पार्टीको महाधिवेशन भएर त अहिले नेताहरू मिलेर हिँडिरहेछन् भने तपाईँहरूको विद्यार्थीहरूको त्यति ठुलो प्रब्लम छैन नि।
यति मात्र होइन, यति मात्र होइन, सुन, यति मात्र म तपाईँलाई भन्दैछु, सुन्न सुन्न होइन, यति मात्र हामीले चाहिँ 10 लाख ठुलो सदस्यता वितरण गरेका छौँ होइन। यो नेवी सङ्घको सङ्गठन विस्तार हामीले चाहिँ केन्द्रदेखि लिएर हामीले चाहिँ प्रत्येक विद्यालय हामीले अहिले गरेको ठुलो उपलब्धि सङ्गठनको चाहिँ होइन, उपलब्धि हो।
होइन, त्यो गर्नुभयो कि तर मूल कुरा, मूल काम जे गर्नुपर्ने हो
अब एउटा कुरा के हुनसक्छ भने होइन, सुन्नु, एउटा कुरा के हुनसक्छ नेतृत्व चयनको सन्दर्भमा चाहिँ केन्द्र महासङ्घको सन्दर्भमा चाहिँ होइन, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने पहिलो कुरा चाहिँ यो नेपाल विद्यार्थी सङ्घको केन्द्र महाधिवेशन 6 महिनामा दिनु कतिको सान्दर्भिक थियो। पहिलो कुरा चाहिँ 6 महिनाभित्र महाधिवेशन गर्नु चाहिँ होइन, यो एउटा बहसको कुरो हुनसक्छ होइन।
होइन, तपाईँलाई त्यो दिँदाखेरि, त्यो कार्यभार दिँदाखेरि यदि तपाईँलाई चित्त बुझाएको थिएन भनेदेखि 6 महिनामा म अधिवेशन गराउन सक्दिनँ भन्नुपर्छ नि त
पहिलो कुरा होइन, सुन्नु न, होइन, त्यो पनि होइन, हामीले छलफल गरेको त्यो कुरा चाहिँ पार्टीसँग सुन्न होइन, सुन्न होइन, एउटा कुरा के छ सुन्न, एउटा कुरा
होइन। तर तपाईँलाई दिएको जिम्मेवारी त 6 महिनामा अधिवेशन गराउनु भनेर तपाईँको नेतृत्वमा तदर्थ समिति गठन गरे हो नि त होइन।
होइन, सुन, एउटा कुरा के छ यथार्थ कुरालाई के मलाई के लाग्छ भने समस्यालाई पुरा लुकाएर कुनै समस्या समाधान हुँदैन। पहिलो कुरा चाहिँ होइन, समस्या समस्या हो होइन। कुनै बच्चा लड्दाखेरि घाउ, त्यो बच्चाको यो घाउ रगत बगिरहेछ, त्यसलाई तत्कालीन चुप लिएर निको त पार्न सकिन्छ होला, चुप लाउन सकिन्छ, घाउ निको पार्न सकिने कुरो होइन।
समस्या के भन्नुहोस् त, समस्या चाहिँ ठ्याक्कै चाहिँ के हो?
हामीले पहिले एउटा कुरा के बुझ्नुपर्छ भने पहिले यो नेपाली काङ्ग्रेस दुईवटा पार्टी समाधान भए तापनि अहिले पनि समाधानको स्थिति छैन। अहिले कुरो चाहिँ पहिलो कुरो एउटै पार्टी भएको स्थिति छैन यो कुरो चाहिँ, त्यसको प्रतिबिम्ब चाहिँ नेपाल विद्यार्थी सङ्घभित्र पनि देखिएको अवस्था हो। नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो भारतीय नेपाल विद्यार्थी सङ्घ हो त्यो चाहिँ होइन। त्यसमा चाहिँ स्वाभाविक कुराको रूपमा हो आफ्नो आफ्नो प्रतिक्रियाहरू नेतृत्व लिने क्रममा चाहिँ पार्टी नेतृत्वको कहिले असर देखिएको छ कुरा चाहिँ। यसले पनि एउटा नेपाल विद्यार्थी सङ्घभित्र चाहिँ एउटा होइन अलि त्यो पनि समस्या होइन।
तपाईँले भनेको यो तर्कसँग अलिकति सहमति राख्न सकिने भयो। त्यसो हो भनेदेखि, त्यसो हो होइन, सुन्नु न, एउटा सुझाव नि मेरो, एउटा होइन, एउटा सुझाव नि होइन, सुन्नु न, तपाईँलाई एउटा सुझाव नि होइन, सुन्नु न, एउटा
होइन, म के भन्न चाहन्छु भने त यो मात्रै एउटा पार्ट होइन, फेरि सुन्नु होइन, यो मात्रै एउटा पार्ट होइन। म आज भन्न चाहन्छु तपाईँलाई, म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु। आज हामीले नेपाल विद्यार्थी सङ्घको पहिले महाधिवेशन तोकिसकेपछि हाम्रो सङ्गठनभित्र दरार हो, एउटा पक्षले चाहिँ अर्को ठाउँमा यति तिमी तोक्नुभयो, महाधिवेशन तोक्नुभयो, हुनसक्थ्यो मैले त्यो बेला चाहिँ पेलेर पनि बहुमतको साथ मैले महाधिवेशन गराउन सक्थेँ, तर नेपाली काङ्ग्रेसभित्र दुईवटा नेपाल विद्यार्थी सङ्घ हुन सक्थ्यो, जसले गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र पनि पार्टीभित्र यस्तो विवाद हुन सक्ने र ठुलो चिरा हुन सक्ने होइन हुन सक्थ्यो। त्यो कुरालाई हामीले नियन्त्रण गरेर व्यवस्थित गरेका छौँ होइन। एउटा महाधिवेशन नेवीसँग महाधिवेशन गर्दा गर्दै र पार्टीभित्र दुई चिरा आउन सक्छ भने त्यो हामी काम गर्नु हामीले सजिलो कुरा सम्पूर्ण कुरालाई व्यवस्थित गरेर यी समस्याहरूलाई, किनभने समस्या त हो नि होइन।
होइन, त्यो चिरा त्यो होइन, सुन्नु, त्यो रोक्नु भएछ, त्यो त राम्रै गर्नुभयो कि, तर तपाईँलाई चाहिँ विधानमा एउटा सुविधा पनि दिनुपर्ने भएछ क्या, अनुकूल भएको बेलामा अधिवेशन गर्नु भनेर क्या।
होइन, एउटा कुरा के छ भने यो अलिकति यसपालिको किन यो यसपालिको महाधिवेशन एकताको महाधिवेशन हामी भन्दैछौँ। दुईवटा पार्टी समायोजन भइसकेपछि नेपाल विद्यार्थी बुझ्नुपर्छ नि, अरू तरुण दल समायोजन हुन सक्यो, महिला सङ्घ समायोजन हुन सक्यो, पार्टी समायोजन हुन सक्यो, सबै जिल्ला नेवीसँग किन समायोजन हामी गर्न सकेनौँ?
हो, यही प्रश्न, सबै मिल्न सक्ने यो चाहिँ किन नमिल्ने?
कुनै जिल्लामा गरेर नेवीसँग जिल्ला जान किन गर्न सक्ने? नेपाल विद्यार्थी सङ्घको समस्याहरू अरू फरक प्रकृतिको छ। पहिलो कुरा हामी बुझ्नुपर्छ होइन।
यो चाहिँ के होइन, यसलाई अर्को ढङ्गबाट हेरौँ न, यसलाई जस्तो सुन्नुहोस् न, महिला सङ्घ, तरुण दल आदि इत्यादि मिले यो चाहिँ किन मिलेन भन्ने प्रश्न भने यसमा चाहिँ नेतृत्वको अलिक खडेरी पर्ने हो कि अलिकति ड्यासिङ नेतृत्व नभएर पो हो कि
होइन, त्यसलाई त्यो रूपमा पनि ल्याउँ होइन, त्यो होइन, देश किन जिल्ला किन आज होइन पहिले पनि मिल्न सकेन नि त। पार्टी नेपाली काङ्ग्रेस मिलिसकेपछि महाधिवेशन कसै हुन सकेको छैन।
होइन? त्यो नमिलेकै कारणले त्यसलाई होइन, नमिलेकै कारणले त्यसलाई विघटन गरेर तपाईँलाई जिम्मेवारी दिया हो नि त होइन।
सुन, मैले सुन होइन, त्यो होइन, सुन, सुन, त्यो होइन, सुन, मैले तपाईँलाई के भन्न खोजेको भने अरू पनि भारतीय संस्था महाधिवेशन कसैको भएको छैन नि, बरु नेपाल विद्यार्थी सङ्घले हामी त्यो स्थानमा लिएर आएको छौँ होइन।
होइन, अरूको त भटाभट मिति तय भएको छ नि त
होइन होइन, अहिलेसम्म सँगै आएको भारतीय संस्था नेपाल विद्यार्थी सङ्घसँगै 6वटा भारतीय संस्थालाई सँगै नेतृत्व जिम्मेवारी दियो हो नि हामीलाई त, हुनु होइन, सबै जिम्मेवारी दियो। र नेपाल विद्यार्थी सङ्घले हामी सम्म गर्दैछौँ। यति हामी लगभग हाम्रो सबै दुई चार जिल्ला बाहेक सबै जिल्ला हामी सम्मान गरिसकेका छौँ त्यो कुराहरू होइन। तर अर्को कुरा के छ भने
होइन, तर तपाईँहरूको स्थगित भयो, अरूको चाहिँ अधिवेशन हुने भयो।
होइन, अधिक होइन स्थिति हाम्रो देशको त अब हुँदैछ कमसेकम अरूको त होइन, अब भयो होला, अरू गर्दैछ होइन, त्यो होइन, फेरि होइन होइन होइन, त्यो त भन्यो होइन, किनभने समय कुरा हो नि त।
हेर्नुहोस् न, अब अरूको भयो, रञ्जितले चाहिँ नसक्ने रहेछ, अरू सक्ने रहेछ भन्ने भयो नि त होइन।
अरू अरूले राम्रै गरे, त्यसमा मेरो कुरा छैन, अरू उहाँहरूले पनि राम्रै किसिमले गर्दै हुनुहुन्छ त्यसैले।
होइन, अब हेर्नुहोस् न, अब तपाईँलाई थाहा छ नि, तरुण दलको पनि मिति अधिवेशनको मिति घोषणा भयो, महिला सङ्घको पनि भयो होइन, प्रेस युनियनको भर्खरै भयो।
हजुर,
मतलब अब नेवी सङ्घकै चाहिँ मिति चाहिँ घोषणा भइरहने, सबभन्दा धेरै मिति घोषणा पनि तपाईँहरूकै भयो होला, स्थगित पनि तपाईँहरूकै भयो होला।
अनि यो दुइटा कुरा हो। यो नेपाल विद्यार्थी धेरैको चासो भएको हुनाले सबै नेतृत्वको बढी चासो भएको हुनाले होइन,
तपाईँले सही शब्द प्रयोग गर्नुभयो, धेरै नेतृत्वमा रहेका धेरै व्यक्तिहरूको चासो भएको कारणले।
होइन यो धेरै चासो भएको हुनाले चाहिँ त्यसमा किनभने एउटा समस्या नेविसम्म समस्या के छ भने कुरो होइन, अर्को सुन, अर्को हाम्रो समस्या बुझ्नु तपाईँले बुझ्नु जरुरी छ कि हामी सबै साथी बुझ्नु जरुरी के छ भने हामीले विधि र प्रक्रियासँगबाट पनि नेविसङ्घको अधिवेशन सम्पन्न गर्दाखेरि अर्को साथीले समात्दाखेरि उहाँले अर्को अधिवेशन गरिदिने समस्या हो नि त, अरू अधिवेशन गर्न सक्दैन त्यो नेविसङ्घ मात्रै गरिदिने होइन।
त्यसो भने नि सुन्नुहोस् न, होइन सुन्नुहोस् न, अलिकति अगाडि बढौँ। यसैमा
नेविसङ्घ भनेको सबै पार्टीको लिडरसिपले गम्भीर चासो लिएको छ होइन भने एउटा यसको रिफ्लेक्ट चाहिँ प्रत्येक जिल्लामा र क्याम्पस हुने गरेर पनि छ यो कुरो चाहिँ होइन।
अहिले एउटा टिप्पणी के पनि सुन्यो भने रञ्जितजी कि यसपटक चाहिँ अधिवेशन हुने थियो, यो प्रतिनिधि सतिनिधि यताउता चाहिँ साधारण कुराहरू हुन्, तर संस्थापन पक्षले चाहिँ आफ्नो पल्ला भारी हुने नदेखेपछि चाहिँ अलिकति यसलाई चाहिँ तोडमोड गर्यो रे पो भन्दा रहेछ नि त।
त्यो एउटा यो होइन होइन यो त गलत कुरा हो होइन। यो संस्थापन र कुनै पक्षको भन्ने कुरै हुने कुरो चाहिँ होइन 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 समस्या सानो त यो पार्टीको त्यस्तो कुनै समस्या होइन होइन होइन।
होइन, तपाईँले भनिहाल्नु भने यता पार्टी नै दुईवटा रहेछ तपाईँहरूको त होइन। अहिले नेपाल विद्यार्थी सङ्घमा
तर होइन होइन एउटा कुरा के पार्टी नेतृत्वले भन्छ के
तपाईँले जुन धारको नेतृत्व गर्नुहुन्छ त्यो नेपाल विद्यार्थी सङ्घको त्यो धार कमजोर भएको कारणले यो समस्या भएको भन्ने पो आयो त।
होइन, त्यस्तो होइन। तपाईँलाई कसले भने मलाई थाहा छैन डाटाहरू होइन, त्यो त महाधिवेशनको निर्वाचन प्रक्रियाबाट निर्णय गर्ने कुरा त्यो कुराहरू चाहिँ पहिलो कुरा। दोस्रो कुरा मलाई के लाग्छ भने अहिलेको कुनै यो पार्टी सभापतिले यस्तो गरे पनि होइन, यो पार्टी पदाधिकारी सबै बसेर सहमतिबाट हो, सहमतिबाट यसको डेट चाहिँ स्थित गरेर नयाँ डेट चाहिँ भोटर लिस्ट टुङ्गाएर मात्र यसपालि चाहिँ होइन। पहिले एउटा कुरो चलन के थियो भने पहिले हामी बुझ्नुपर्छ, पहिले चलन के थियो भने यतिको अवस्थामा यो अवस्थामा चाहिँ हुँदा योभन्दा कम धेरै जिल्लाको समस्या हुन्थ्यो, महाधिवेशन प्रतिनिधि नटुङ्गे पनि विवाद नमिलाए पनि गर्ने चलन थियो। तर यसपालि चाहिँ नेतृत्वले निर्णय के गरिदियो भने होइन, जबसम्म सम्पूर्ण कुरा नमिलाइकन चाहिँ यसपालि चाहिँ महाधिवेशन उद्घाटन नगर्ने, अगाडि नबढाउने यसपालि चाहिँ
त्यही त मैले अघि तपाईँलाई सुरुमै भने 5 या 10 वर्षमा गर्दाखेरि अलिक बेस हुन्छ होला, सम्पूर्ण कुरा मिलाउनलाई त त्यति समय लाग्दो रहेछ।
होइन। त्यो होइन, यो 10 वर्षले पनि हुँदैन है। मेरो कुरा के छ, सङ्गठनभित्रको प्राविधिक समस्याहरूलाई मिलाउन सकेन भने, त्यहाँको पोलिटिकल एड्रेसहरूलाई एक ठाउँमा ल्याउन सकेन भने, किनभने प्राविधिक एउटा पनि पार्ट हो, प्राविधिक पार्टलाई पोलिटिकलको लिडरसिपले त्यो गाइड गर्छ त्यो कुराहरू होइन, त्यो एक ठाउँ ल्याउनु जरुरी छ कुरा
रञ्जितजी, तपाईँ अब नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुनुहुन्छ, अब यो नेतृत्वको चुनौतीहरूको बारेमा तपाईँलाई थाहा छँदैछ, कहाँ कहाँ के के प्रेसर खप्नुपर्छ भन्ने कुरा तपाईँलाई नै थाहा हुने विषय भयो। नेपाल विद्यार्थी सङ्घको नेतृत्वले चाहँदैमा मात्र यसको अधिवेशन सम्भव छ कि छैन? अलिक नढाँटी भन्नु होला यसमा चाहिँ।
त्यो मात्र त्यो सम्भव छैन, त्यो चाहिँ छैन।
छैन।
सबैको सहयोग चाहिन्छ यसमा चाहिँ, पार्टीको सहयोग चाहिन्छ, किन पार्टीको भातृ संस्था नेविसङ्घ हो नि त होइन।
सबै भने मतलब पार्टी नेतृत्वले,
पार्टीको नेतृत्वको सहमति बिना, सहयोग बिना होइन गर्न सकिँदैन। त्यसमा
त्यो सहयोग चाहिँ मिति निर्धारण गर्नको लागि कि महाधिवेशनलाई सफलताका साथ सम्पन्न गर्नको लागि हुन्छ नि?
सम्पूर्ण कुरामा किन एउटा कुरा के छ भने अब नेपाली काङ्ग्रेसको चाहिँ पार्टी जिल्ला सभापति हुन्, त नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य हुन्, त नेताहरू हुन्, सम्पूर्ण उहाँहरू चाहिँ कुनै न कुनै रूपमा नेपाल विद्यार्थीसँग जोडेको हुनुहुन्छ। उहाँहरू चाहिँ एउटा चाहिँ विधान त औपचारिक रूपमा चाहिँ एउटा चाहिँ इन्फर्मल पनि सबैको चासो पनि छ, जोडिया पनि छ होइन। त्यो भएर सम्पूर्ण उहाँको एउटा चाहिँ नेपाल विद्यार्थीसँग एउटा गम्भीर सम्बन्ध भएको हुनाले होइन, एउटा चाहिँ त्यो सुमधुर सम्बन्ध भएको हुनाले चाहिँ होइन, त्यो बिना चाहिँ नेपाल विद्यार्थी गर्न सक्दैन होइन।
भनेको तपाईँले चाहँदैमा मात्र अधिवेशन हुँदैन,
यो सबै त्यसो हुँदैन, त्यो कुरा चाहिँ यथार्थ कुरा
यसमा चाहिँ पार्टीको पनि अलिकति दृष्टि सुदृष्टि नै पर्नु पर्यो।
चाहिन्छ। किनभने अब जस्तो सानो इक्जाम्पल, जस्तो हामीले आर्थिक व्यवस्थाको कुरा होला होइन, नेपाल विद्यार्थी सङ्घले हामीले चाहिँ सम्पूर्ण पार्टीलाई हामीले जिम्मेवारी दिएका छौँ आर्थिक व्यवस्था होइन, त्यस्तो हामीले गर्न सक्दैनौँ, आर्थिक कुराहरू समस्या छ होइन।
अहिले चाहिँ आर्थिक व्यवस्थापन
अब त्यस्तै कुरा गर्नुहुन्छ भने अब जिल्लाबाट नि जुन साथीहरू आउनुभएको छ त्यसको पनि पार्टीले जिल्ला जिल्लाबाट चाहिँ पार्टीको विशेष किसिमको सहयोग भएको छ त्यहाँ चाहिँ होइन।
अहिले जो साथीहरू आउनु भएको थियो नि, यहीँ कता कता बस्नु भएको थियो नि, अघि तपाईँले भनिहाल्नुभयो, ती साथीहरू बस्नुभयो, अब फर्किनुहुन्छ होइन, अधिवेशन टुङ्गो नभएपछि त फर्किनुहुन्छ, त्यो कसले बेहोर्छ यो
त्यो कति कुरा हामीले पनि प्रयास गर्दैछौँ होइन, आफ्नो हिसाबले पार्टी नेतृत्वले पनि सहयोग गरेर हामी गर्दैछौँ।
भने अहिले चाहिँ उधारोमै चलिरहेछ।
उदाहरण होइन, पार्टीको सहयोग हो नि त होइन, पार्टीको लिडरसिपले सहयोग गरिसकेपछि पार्टीले गरेर त्यो त जुन समस्या त समाधान भइरहेछ, त्यो चाहिँ
ए भनेको खर्च चाहिँ यो पार्टीले बेहोर्छ, त्यसो भए यो खर्च पार्टीकै काँधमा गयो, यसमा तपाईँलाई चिन्ता भएन नि होइन?
एक पार्टीले हामीले सहयोग गर्छ। हामी चाहिँ मुख्य चिन्ता हामीले लिएका छौँ, आर्थिक भार हामीले लिएका छौँ।
त्यसो भए अब फेरि साथीहरू आए गए, यो संसार कसले खर्च गर्छ भने त्यो टेन्सन त तपाईँलाई रहेन रहेछ।
टेन्सन होइन, अब कोर्डिनेसन हामीले गरिदिनुपर्छ नि त।
कोअर्डिनेसन भनेको त 2-4 कल फोन खर्च हुने भयो।
फन्ड हुन्छ, खर्च हुन्छ पैसा, किनभने हामीले हाम्रो आफ्नो नेविसङ्घको सोर्स इन्कम त छैन कुनै होइन। हामीले छैन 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 नेपाल विद्यार्थी सङ्घले होइन, आज म दावा गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले हामी निर्णय गरेका छौँ महाधिवेशनको सन्दर्भमा नेविसङ्घको नाममा कसैले पैसा उठाउँछ हामी कारवाही समिति गर्छौँ।
तर तपाईँहरू त हात हातमा रसिद लिएर हिँड्नुहुन्छ अरे नि त होइन? नेतै पछिको रसिद छ अरे विद्यार्थीहरूको,
हामीले सार्वजनिक नोटिस जारी गरिसकेका छौँ होइन।
ए कारवाही नै गर्नुहुन्छ।
र सम्बन्धित तपाईँको सहयोगी साथीहरूलाई चाहिँ हामीले जानकारी गराइसकेका छौँ होइन। र त्यो नेविसङ्घ केन्द्रीय समितिले आर्थिक रूपमा चाहिँ हामीले कुनै ठाउँबाट चाहिँ होइन, कुनै संस्था रसिद होस् कि वा चाहिँ कुनै किसिमले हामीले सहयोग लिएका छैनौँ होइन। स्वच्छ रूपमा उहाँले दिन चाहनुभयो भने हामीलाई होइन, नेपाली काङ्ग्रेसको पार्टीलाई नै, यो विभागलाई नै चाहिँ त्यसलाई नै गर्नु होला भन्ने हामीले चाहिँ भनेको छौँ।
अब फेरि मूल प्रश्न के आयो भन्दाखेरि तपाईँले अघि भनिहाल्नुभयो अब तयारी अलिकति गरेर त्यसपछि अधिवेशनको मिति तय हुन्छ भनेर, त्यो गर्नको लागि तपाईँहरू पार्टीको नेतृत्वको मुख हेरिराख्नु भएको छ
होइन, त्यो होइन, उहाँहरूको अरूभन्दा मुख्यभन्दा पनि हामी भोटर लिस्ट हामी तयारी गर्दैछौँ होइन।
होइन? भोटर लिस्टमा पनि नि कुन पक्षको बढी आयो भन्ने कुराले फेरि प्रभाव पार्ने होला नि त
एउटा कुरा के छ भने होइन, त्यसले प्रभाव पर्दैन अब चाहिँ होइन, किनभने अस्ति अब
होइन? जस्तो अहिलेसम्म पार्यो प्रभाव, अब भोलि किन नपार्ने
अनि जस्तो कि अस्ति नै पारे होइन, त्यसले होइन यो जुत्ता हार्छ त्यसले फरक त नपारे होला होइन।
होइन? यसो हेर्दाखेरि 60 वालाको बढी भयो कि 40 वालाको बढी भयो भनेपछि 40 वाला बढी आउनु थाल्यो भनेदेखि त किन अधिवेशन गरिराख्ने भन्ने कुरा पो हुने भयो।
होइन होइन त्यो होइन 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 यो के एउटा कुरो के छ भने दुइटै पक्ष बसेर सहमति गरेको कुरो चाहिँ स्थगित कुनै एउटा चाहिँ यो पक्षले चाहिँ रोक्नुपर्छ, यो पक्ष रोक्नु हुँदैन भन्ने कुरा पनि होइन होइन। यो भोटर लिस्ट नटुङ्गिकन होइन, यो प्राविधिक कुरा मिलाएर मात्रै चाहिँ होइन। ल हामीले कुरा गर्नु एउटा कुरा के छ, हामीले
यो एउटा कुरा चाहिँ मलाई बडा गजब लाग्यो। जस्तो तपाईँ नेवी सङ्घको अलि सुन्नु न नेतृत्व,
अनि सुन्नु न, एउटा म सामान्य कुरा के भन्न चाहन्छु, यसपालि पार्टीले कुरामा एउटा अडान के लिइदियो भने एउटा चाहिँ यसपालिको महाधिवेशन गर्ने हो भने सम्पूर्ण समस्या समाधान गरौँ, विगतको जस्तो चाहिँ महाधिवेशन उद्घाटन गर्ने र त्यसपछि मात्रै समाधान गर्ने चलन थियो, त्यसलाई बेगर बरु एक हप्ता 10 दिन पनि दिनुहोस् बरु, त्यो के फरक पर्दैन। त्यो कुरामा लिइसकेपछि चाहिँ होइन अलिकति ढिलो हुन गयो। अर्को के
यो तपाईँ नेतृत्वमा जुन अहिले हुनुहुन्छ नि नेवी सङ्घको नेतृत्वमा रहँदाखेरि चाहिँ अब तपाईँको उद्देश्य चाहिँ अधिवेशन गराइदिएर कोही साथीलाई ह्यान्डओभर गरिदिएर जान पाए हुन्थ्यो भन्ने एउटा तपाईँको पक्कै पनि त्यो चाहना छँदैछ। तर अधिवेशनको मिति निर्धारण गरेर पनि अधिवेशन नभएको त्यो यथार्थ पनि तपाईँले भोगि नै राख्नु भएको छ। प्रश्नमाथि प्रश्नहरूको घेरामा पनि तपाईँ परि नै राख्नु भएको छ। अहिले तपाईँ यसो आफूलाई यसो सोच्दाखेरि यो घन्टाको रालो हुन्छ नि, यसो घुम्ने टिङरिङ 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 बज्ने, त्यो घन्टाको रालो जस्तो बनाएको भनेर लाग्दैन तपाईँलाई?
होइन, त्यस्तो त होइन। अब
कहिले एउटा आउँछ बजाइदिन्छ, यता फर्काइदिन्छ, अर्को आउँछ बजाइदिन्छ, उता फर्काइदिन्छ।
अनि यो होइन एउटा कुरो दुइटै, यो नेपाल विद्यार्थी सङ्घ एउटा नेपाली काङ्ग्रेसभन्दा ठुलो भारतीय संस्था, बलियो संस्था पनि हो एउटा कुरो।
बलियो हो तर अब सबैभन्दा कमजोर पनि त्यही भयो नि होइन?
दुइटै कुरा होइन होइन, बलियो संस्था यसमा के छ भने होइन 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 त्यो होइन, सङ्ख्या पनि फेरि नेपालकै फेरि अहिले पनि नेपाल विद्यार्थी सङ्घ विद्यार्थी सङ्गठनमध्ये नेपाल ठुलो विद्यार्थी सङ्गठन पनि हो अहिले पनि होइन।
बलियो भने त युवाहरू छन्, अब मुर्की हान्न सक्छन्, बलियो भइहाले
र यो हाम्रो नेपाल जस्तो मैले आफ्नै कार्यकालमा जुन किसिमले संस्था वितरण गरेको छु, जुन हामी सङ्गठनले विस्तार गरेका छौँ होइन, जुन हामी युनिट नाना युनिट हामी एकाइ गठन गरेका छौँ होइन, त्यसले गर्दा के देखिन्छ अहिलेसम्म आफ्नो कार्यकालभित्र चाहिँ नेपाल विद्यार्थी सङ्घ नेपालकै विद्यार्थी सङ्गठनमा ठुलो विद्यार्थी सङ्गठन पनि पहिलो कुरा चाहिँ एक आफ्नै पार्टीभित्र पनि सबभन्दा बढी तपाईँको क्रियाशील र तपाईँको सक्षम र ठुलो सङ्ख्यामा रहेको एउटा भारतीय संस्था पनि हो होइन। स्वाभाविक रूपमा चाहिँ यो पार्टीको नेतृत्वले पनि नेपाल विद्यार्थी सङ्घ चाहिँ सकेसम्म चाहिँ अलिक आफूसँग नजिकको निकट सम्बन्ध, यो स्वाभाविक कुरा हो, यो पोलिटिक्सको एउटा चाहिँ फन्डामेन्टल कुरा त्यो कुरा हो होइन, त्यो कुरा चाहिँ होइन।
हो। तर त्यहाँनिर तपाईँलाई प्रभाव पऱ्यो नि होइन?
तर एउटा कुरा होइन होइन एउटा कुरा के छ, मैले के भने यो स्वाभाविक रूपमा हो होइन, त्यो नेतृत्व लिने क्रममा भोट लिने क्रममा चाहिँ होइन, अब नेतृत्वले चाहिँ त्यसमा चाहिँ आफ्नो चाहिँ प्ले गर्नु खोज्न सक्छ होइन।
तर तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ
तर एउटा कुरो के छ भने त्यसमा चाहिँ नेतृत्व हामी कन्भिन्स गर्न सक्नुपर्छ होइन।
हो, तर तपाईँलाई त एउटा असक्षमताको भारी त तपाईँले बोक्नु पऱ्यो नि त होइन? रञ्जितले त चुनावै त गराउन नसक्ने रहेछ भनेर
होइन होइन त्यस्तो होइन, किनभने यो कुरा के हुन्छ भने जब रिजल्ट आउँदैन नि होइन, यो किसिमको मैले यो तपाईँ जुन आरोप लाउनु भयो, जुन आरोप लागेको अवस्था छ त्यसलाई मैले स्वाभाविक रूपमा लिनुपर्छ। किनभने जब यो कुराले मैले रिजल्टै मैले दिनुपर्ने हुन्छ, मलाई के विश्वास छ भने जुन किसिमको हामी एक्सर्साइज गर्दैछौँ होइन, र मैले अघि नै भने यो हप्ताभित्र चाहिँ सबै भोटर टुङ्गाइसकेपछि होइन, हामी टुङ्गाइसकेपछि जुन तपाईँले भन्नुभयो भने यी कुराहरू चाहिँ किनभने जब
कि चाहिँ एउटा कि चाहिँ भर्खरै एउटा होइन, कि चाहिँ एउटा उदाहरण नि तपाईँको लागि सायद काम लाग्छ होला। हालसालै मात्रै हिमाल शर्माले चाहिँ अखिल क्रान्तिकारीको अध्यक्षबाट राजीनामा दिनुभयो, म अब चाहिँ पार्टीको अरू जिम्मेवारीमा पनि छु, के दुई दुईतिर तिन तिनतिर लागिराख्नु भनेर राजीनामा दिएको भन्ने उहाँको स्पष्टीकरण थियो। तपाईँ सभासद पनि भइसक्नुभयो, अब अध्यक्ष नेवी सङ्घको भएर विद्यार्थी राजनीति के गरिराख्नु भयो भनेर अब त छाड्ने पो हो कि?
दुईवटा कुरा हो, मैले विद्यार्थी राजनीति गर्नु भने एउटा पार्टीको तर्फबाट चाहिँ एउटा चाहिँ नयाँ नेतृत्व हस्तान्तरण गर्न सक्यो भने यो सङ्गठनको समस्या त हो त्यो कुरो। नेपाल विद्यार्थी सङ्घ एउटा चाहिँ नेपाली काङ्ग्रेसको ठुलो बाध्यता होइन होइन, किन एउटा कुरो सके नि, किनभने प्राविधिक कुरा मिलाउनु त्यो कुरा चाहिँ होइन होइन, यो एउटा कुरो के अब भएन सक्यो भन्ने कुरा पनि होइन होइन होइन, एउटा कुरो छ भने एउटा मैले अघि नै भने यो कतिको शान्ति एउटा कुरा हुनसक्छ होइन होइन, मैले के यो एउटा बहस हुनसक्छ त्यो कुरा होइन होइन, दुईवटा कुरा हो होइन।
तर त्यो सक्नु भएन नि तपाईँले, होइन? सकेको भए त अधिवेशन हुन्थ्यो नि त होइन? 6 महिना जिम्मेवारी हो नि तपाईँको, अब 2 वर्ष भयो नि त फेरि। 6 महिनाको ठाउँमा वर्ष दिन हुन सक्थ्यो होला, 1.5 वर्ष हुन सक्थ्यो होला, 2 वर्ष भनेको त
किन एउटा कुरा तपाईँले के बुझ्नु पऱ्यो भने नेपाल विद्यार्थी सङ्घ सुन्नु न, यहाँ दुईवटा पार्ट हो।
तपाईँ आफै इन्जिनियर मान्छे भन्नुहोस् न, कति चाहिँ तपाईँको त्यो म्याथमेटिकल्ली कति बढी समय तपाईँले खपत गर्नुभयो भन्नुहोस् त।
एउटा पुरा पार्ट के छ भने मैले नेतृत्व लिइसकेपछि चाहिँ एउटा चाहिँ महाधिवेशन गर्नुपर्ने, अर्को चाहिँ सङ्गठन ड्राइभ गर्नुपर्ने।
हो, सङ्गठन अगाडि लिएर जानुपर्ने नेपालको होइन होइन दुइटै लिएर जानुपर्ने।
तर तपाईँको त्योभन्दा मूल जिम्मेवारी तपाईँको अधिवेशन गर्नु मात्रै थियो नि त।
संविधान सभा थियो त्यो बेला चाहिँ, त्यसलाई पनि होइन कस्तो
अधिवेशन गरेर तदर्थ समितिलाई अब अलिक अगाडि बढाऊ मात्रै भने हो नि तपाईँले, सङ्गठन बढाउ त भने होइन नि तपाईँले।
होइन दुइटै कुरा हामीसँग दुइटै जिम्मेवारी दियो। एउटा संविधान सभा थियो, संविधान सभाको मूल एजेन्डा छोडेर नेपाल विद्यार्थी सङ्घले त्यो बेला चाहिँ महाधिवेशन गर्न मिल्दैन थियो, पहिलो कुरा एक कुरा। त्यसको पनि के समस्याहरू थियो, हामीले त्यो पनि गर्नु पर्यो एक। दोस्रो कुरा के थियो भने तपाईँलाई थाहा होला, स्वतन्त्र विद्यार्थी युनियन पहिले एउटा हुनसक्छ, एउटा पार्ट हुनसक्छ, तर एउटा हामीले सम्पूर्ण विद्यार्थी सङ्गठनलाई एक मापदण्ड एउटा बनाइयो नि, सबैजना मिलेर एउटा चाहिँ हुन्छ, एउटा तिथिमिति तोक्दैछ होला, एउटा हुनसक्छ होइन, यी सम्पूर्ण होइन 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 होइन
त्यो मापदण्ड तपाईँ पनि गजबको छ नि, त्यहाँबाट 28 वर्ष भएपछि नलड्ने भनेर त यहाँ त अब बाउ छोरासँगै कलेज पढ्ने भइसकेका मान्छेहरू तपाईँहरूको नेवी सङ्घको अध्यक्ष लड्ने भनेर हिँड्दैछन्।
होइन पहिले त के त, पहिले त प्रणालीको सन्दर्भमा कसैको सहमति थिएन, सब अडान लिएर बसिरहेको थियो सब विद्यार्थी सङ्गठनहरू होइन, कोही कसैभन्दा कम नहुने। अनि यो यसले हेर्दा कहिले नेपाल यो कहिले पनि मुलुकमा चाहिँ स्वतन्त्र हुन नसक्ने होइन, त्यो परिस्थिति हामीले त्यो जुन एक किसिमको अडान थियो, जुन किसिमको एक सम्बन्ध यो जुन हुनुपर्ने नभएको हुनाले चाहिँ त्यसलाई हामी एक ठाउँ राखेर सम्पूर्ण विद्यार्थी सङ्गठन एक ठाउँ राखेर सहमति सहकार्यबाट एउटा हामीले चाहिँ एउटा एक ठाउँ लिएर आयौँ हामीले होइन।
त्यसो भए अन्त्यमा मलाई बताइदिनुहोस्, हाम्रो समय लगभग सकिसक्यो हुनाले अब तपाईँहरूको अधिवेशन कहिले साँच्चीकै हुने अधिवेशन चाहिँ
यो म्याक्सिमम् मलाई के लाग्छ भने हामी एक महिनाभित्र हामी महाधिवेशन सम्पन्न गर्छौँ,
एक महिनाभित्रमा महाधिवेशन सम्पन्न गर्ने कि मिति घोषणा गर्ने?
भित्र हामी सम्पन्न गर्छौँ,
सम्पन्न गर्ने। यो चाहिँ ठ्याक्कै हुने मिति होइन त कि सार्वजनिक हुने मिति हो?
हुने मिति होइन, यो सम्पन्न गर्ने मिति हो चाहिँ, नेतृत्व हस्तान्तरण गर्ने मिति अधिकतम एक महिना, यो चाहिँ विश्वास गर्ने चाहिँ।
सम्पन्न गर्ने अधिकतम एक महिना, यो चाहिँ विश्वास गरौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेपाल विद्यार्थी सङ्घका अध्यक्ष रञ्जित कर्णसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।